दर्शकबिन, नेपाल क्रिकेटमा वर्ल्ड कपमा पुगिसके सँगसँगै अहिले नेपालमा स्वस्थ रहौँ, क्रिकेट खेलौँ भनेर हरेक वडाले हरेक नगर अहिले लागिरहेको छ। झापाका विभिन्न ठाउँमा चाहिँ क्रिकेट खेलौँ भनेर चाहिँ प्रोत्साहन गरिरहेका छन्। आजकल युवाहरू जसले चाहिँ क्रिकेटलाई पनि विकास गर्नुपर्छ भनेर लागिरहँदाखेरि राष्ट्रिय स्तरबाट पनि नेपाल अहिले वर्ल्ड कपमा प्रवेश गरिसकेको छ। दर्शकबिन, यस्तै छ यो झापाको कन्काइ नगरपालिका वडा नम्बर 9 को यो श्री आदर्श विद्या मन्दिरको प्राङ्गणमा यो 7 गतेबाट, कार्तिक 7 गतेबाट कन्काइ नगर खेलकुद विकास समितिले यहाँनिर T20 cricket आयोजना गरिरहेको छ। दर्शकबिन, आज प्रेस मिट गरेर यो जानकारी गराइएको छ। क्रिकेटलाई माया गर्ने, स्वस्थ रहौँ, लागु औषधबाट टाढा रहौँ भनेर चाहिँ यो आयोजकले चाहिँ क्रिकेटको प्रतियोगिता गरेको छ। म पनि ठ्याङ्ग ब्याट हान्छु अनि म पनि ट्याक्क मेरो शरीरलाई फिट राख्छु भनेर सोच्नु हुनेहरूले र क्रिकेटलाई माया गर्नुहुनेहरूले यो प्राङ्गणमा क्रिकेट खेल्न पाउनुहुनेछ, जसले अहिले प्र्याक्टिस गरिरहेका छन्। कन्काइ नगरपालिकामा 9वटा वडा छन्। 9वटा वडामा एउटा आयोजकले बी टिम पनि बनाएर यहाँ 7 गतेबाट क्रिकेटलाई माया गर्ने हरूका लागि यहाँ खेल आयोजना गर्दैछ।
कन्काइ नगर खेलकुद विकास समितिको आयोजनामा चाहिँ 3 दिन 7 गतेदेखि चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। यही 7 गतेदेखि हाम्रो 10 गते फाइनल रहेको छ भने हाम्रो यस क्रिकेट गेममा चाहिँ प्रथम प्राइज चाहिँ रहेको छ भने 50,000 रहेको छ यो कार्यक्रमको प्रथम पुरस्कार, र सेकेन्ड प्राइज रहेको छ भने 35,000 रहेको छ। त्यसको साथ मेडल ट्रफीहरू, medal trophy, man of the match, man of the series, best batsman, bowler, best bowlers, best fielders, best wicket किपरहरूलाई हामीले सम्मान गरिनेछ। र कार्तिक 7 गतेदेखि सञ्चालन हुने गेम 10 गतेको दिन फाइनल रहेको जानकारी सबैमा गराउँदै सम्पूर्ण कन्काइ नगर वासीहरू, खेलकुद प्रेमी महानुभावहरूलाई चाहिँ यस हाम्रो वार्ड स्तरीय क्रिकेट T20 लाई चाहिँ भव्य र सभ्य रूपमा सफल बनाइदिन सबैजनाको उपस्थित चाहिँ आग्रह गर्दै।
खेल त्यत्तिकै आयोजना छैन दर्शकबिन, खेल सँगसँगै स्वस्थ रहौँ, लागु औषधबाट टाढा रहौँ, खेलकुदलाई चाहिँ माथि राखौँ अनि पुरस्कार पनि जितौँ भनेर आयोजकले पहिलो हुनेलाई 50,000, दोस्रो हुनेलाई 35,000, त्यति मात्रै होइन ट्रफी मेडल पनि दिँदैछ। दर्शकबिन, खेल्ने होइन तपाईँहरू, यहाँ आउनुहोस् त, यस्तो मजाले खेल्नु हुँदैछ यो ठाउँमा, यहाँनिर देखाउँछु। ठुल्ठुलो भुँडी छ भने पनि भुँडी घटाएर क्रिकेट खेल्ने, स्वस्थ रहने यहाँ म देखाउँदैछु। तपाईँहरू पनि फुर्सद हुनुहुन्छ र कन्काइ नगरपालिका आसपासमा हुनुहुन्छ भने आउनुहोला, क्रिकेट खेल्नुहोला, खेल्न सक्नुहुन्न भने मजा पनि लिनुहोला।
मुख्य यो हामीले आयोजना गर्नुको एउटा मुख्य कारण चाहिँ के हो भने अब कन्काइ नगरपालिकाभित्रको जति पनि एउटा प्लेयर, उदयमान प्लेयरहरू हुनुहुन्छ, उहाँ प्लेयरहरूलाई चाहिँ हामीले कसरी अघि बढाउने, कसरी हामीले अब कन्काइबाट प्रदेश, प्रदेशबाट जिल्ला, जिल्लाबाट नेसनल टिममा हामीले चाहिँ कसरी हाम्रो प्लेयरहरूलाई अघि बढाउन सक्छौँ भन्ने एउटा मुख्य उद्देश्यको साथ हामीले यो कार्यक्रम गराइरहेको छौँ। र यस कार्यक्रम गराउनुको मुख्य उद्देश्य भनेको अर्को पनि के रहेको छ भने अहिलेको युवाहरूमा एकदम लागु औषधमा फसिरहेका युवाहरू छन् र त्यो लागु औषधमा फसिरहेका युवाहरूलाई चाहिँ एउटा खेलमा केही गर्न सकिन्छ, केही हुन्छ खेलमा भन्ने एउटा अर्को प्रोत्साहनको पाटो हेरेर पनि हामीले यो गेमलाई अघि बढाउने निर्णय गरेको छौँ।
आयोजक समितिले आज गरेको प्रेस मिटका केही झलकहरू यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। चाहिँ यो यस श्री आदर्श विद्या मन्दिरको प्राङ्गण अहिले पनि यता देखाउँछु, केही चाहिँ क्रिकेटलाई माया गर्नेहरू यहाँ हुनुहुन्छ, प्र्याक्टिस गरिरहनु भएको छ यो ठाउँमा। यहाँहरू नि सबैजना हो। यही ठाउँमा चाहिँ 7 गतेबाट ठ्याक्कै 10 गतेसम्म चाहिँ क्रिकेट हुँदैछ। 10 गते फाइनल छ, आउनुहोला। 50,000 फर्स्टलाई, सेकेन्डलाई 35,000 ट्रफी मेडल लिएर जान सक्नुहुन्छ। सबैजना आउनुहोला।
चाहिँ जहिले पनि मलाई भन्ने गर्थे, दाइ खै वार्ड स्तरीय क्रिकेट हुँदैन, अरू अरू गेम मात्रै हुन्छ, अरू अरू नगरपालिकामा चाहिँ क्रिकेटहरू भइरहन्छ भनेर मैले यसको लागि लगभग 2 वर्ष नगर पनि धाएँ यो क्रिकेट गराउनको लागि होइन। र पनि अब अहिले आएर 2 वर्ष पछाडि आएर क्रिकेट हुन लागेको छ, त्यसमा म धेरै खुसी छु। म आफै लागेर जस्तै यो ग्राउन्डको व्यवस्थापनदेखि लिएर म आफै खटेर बाहिर ल्याएर ग्राउन्ड साउन्ड पिच सबै बनाएँ होइन। अब यसमा कस्तो छ भने अब T20 format हो, यसमा हामीले 9वटा वार्ड हो जम्मा, तर अब यहाँ हाम्रो भाइहरू धेरै उत्सुक भएको कारणले गर्दा हामीले आयोजकबाट एउटा बी टिम पनि निकालेका छौँ, किनभने सबैले खेल्न पाउन् भन्ने उद्देश्यले होइन। अब यसमा 7 देखि 10 भनेको छ। अब हामीले 4 दिनमा हामीले एउटा टोटल चाहिँ हाम्रो यसमा 9वटा गेम हुन्छ फाइनल सहित। अब 9वटा गेममा हामीले 4 दुना 8 भनेपछि यदि हामीले नभ्याएको खण्डमा हामीले यसलाई शनिबार फाइनल राख्ने, किन शनिबार सबैजना भ्याउनुहुन्छ, आउनलाई अब सबैको छुट्टी हुन्छ भन्ने त्यो छ। अब यसलाई अब हामीले कसरी अब मेन कुरा के हो भने अब त्यही हो, अब युवाहरूलाई चाहिँ खेलप्रति आकर्षित गर्नलाई उनीहरू अब अहिलेको अवस्थामा के छ भने युवाहरू मैले देखिरहेको छु धेरै लागु औषधतिर अरू अरूतिर फसिरहेका छन्। अब यसमा गेममा आकर्षित गराउनु उनीहरूको माइन्डै यता डाइभर्ट हुन्छ, एउटा खेलप्रति एउटा मतलब एउटा भावना जागरुक हुन्छ भनेर त्यसलाई चाहिँ अब मेन अब म अहिले 45 इयर्स, अब स्टिल म 45 वर्षमा पनि म क्रिकेट खेलिरहेको छु अझै पनि। मैले केटाहरूलाई मेरा भाइहरूलाई पछाडि लिएर हिँडिरहेको छु, अब भाइहरू पनि आएर खटिरहेका छन्। अब यो खेललाई चाहिँ कसरी हामीले भव्य रूपमा यसलाई सञ्चालन, यसलाई समापन गरौँ भन्ने उद्देश्यले चाहिँ हामी यसमा लागि परेका छौँ।